छोड्नु मेरो झोला, नाइ छोड्नु,
तैँले भने यहाँ सोभ।
छोड्नु। कहाँ गयो मेरो झोला लिएर? भएको एउटा झोला थियो, त्यही पनि लग्यो। अब के गर्ने होला?
अनि अरुना, आज हाम्रो घरमा खाजाको व्यवस्था छैन?
खै आइसा भए त छिटो पकाउँथे, म घर धन्दा गर्दा गर्दैछु, अब एकछिनमा पकाउला नि।
ए, अनि यो केटो पो आएछ त हाम्रो घरमा त। कहाँबाट आइस त अनि केटा हाम्रो घरतिर?
धेरै पछि गाउँ आएको, त्यही भएर यसो भेटघाट गरौँ भनेर आएको।
धेरै समय पछाडि गाउँ आएको छौ, यसो गाउँठाउँ पनि त घुम्नु पर्यो नि, आफ्नो गाउँलाई माया मार्नु पनि भएन।
सानो हुँदाखेरि सहरतिर गएको थियौ, अहिले त यत्रो भइसक्यो। अनि केटो गाउँतिरै बस्ने कि सहरतिर फर्किहाल्ने?
अँ दाइ, अब फर्किन्न म सहरतिर, पढाइ पनि सकिहाल्यो।
यो तातो घाममा बसेर के कुरा गर्ने हेर भाइ, जाउँ भित्रैतिर हावा खाँदै कुरा गर्नुपर्छ।
बाबु त आइपुगिस्, आइज आइज बस। गर्मी पनि के विधि साह्रो, के विधि गर्मी भएको यो।
त्यही त आमा, के औधी गर्मी भएको, भित्र झन् बस्नै नसक्ने छ। म त बस्नु नसकेर बाहिर आएको।
अँ हो नि, बरु बाहिर चाहिँ कति शीतल हावा आइरहेको छ है।
हो नि, हाम्रो घर डाँडामा भएर होला नि है, शीतल हावा चलेको छ।
म त भित्र आगोमा खाना पकाउँदा पसिनाले लुथ्रुकै भिजेको थिएँ।
अब एउटा ग्यास चुल्हा ल्याउनु पर्ला जस्तो छ, कति आगोमा भात पकाउनु।
हो र आमा, त्यसो भए मलाई सजिलो हुने भयो, धुवामा बस्नु पो पर्दैन।
हो नि, धुवामा बसेर यति काली भएको होला यो।
फेरि तैँले मलाई जिस्काएको?
जिस्काएको होइन, साँच्चै भनेको हो के।
आमा हेर्नु न, यसले मलाई खाली काली भन्छ।
फेरि चल्न थाले यिनीहरू, कति चलेको, नचल न बाबै हो तिमीहरू यसरी।
म चलेको हो र यसले मलाई खाली काली भनेर नराम्रो भन्छ।
ए नरिसा न काली, मैले तँलाई मायाले भनेको हो के।
अँ गर्छस् तैँले मलाई माया, जा म बोल्दिनँ तँसँग।
ए रुक न रुक काली, रिसाएर कहाँ जान लागेको?
यी दुईटा दाजुबहिनीको माया पनि अचम्मको छ, बुझि नसक्नु।
केही छैन त, सुन होला भनेर चोरेको, अमूल्य चिज होला भनेर चोरेको, कस्तो गुवाफेर छ यो। आज त प्याक्कै भयो यार।
साँच्चै निलिमा, साने त गाउँमै छैन रे नि। होइन, त्यो कता बेपत्ता भएछ?
त्यही त आमा, साने दाई सहर गएको नि यत्रो भइसक्यो, केही अत्तो पत्तो छैन। के हो साने दाईको पारा?
त्यही त, त्यो सानेको पारा चाहिँ ठिक लागेको छैन है मलाई। के थाहा, त्यो सहरतिर गएर कोही तरुनीसित पो बसेको छ कि?
साह्रै चाहिँ नभन्नु है आमा, साने दाई त्यस्तो हुनुहुन्न। के थाहा सहरमा केही दुःख पाएर पो बस्नु भएको छ कि।
अँ पाउँछ दुःख, त्यो दुःख पाएको भए त घरतिर आइहाल्थ्यो नि।
आफ्नो बुढीलाई आमालाई छोडेर त्यो कहाँ गएको हो कोनि?
के थाहा, आफ्नो आँखाले देखेको छैन। आफ्नो आँखाले नदेखिकन अरूको कुरा काट्नुहुन्न है आमा।
कुरा काटेको होइन, के गर्नु, तिनीहरूको बेहोरै त्यस्तै छ। साँच्चै प्रिन्सी आउँदिन कि क्या हो?
आउनुहुन्छ होला नि। साँच्ची आमा, साने दाइले केही खबर पठाउनु भएको छ कि? जाऊँ न साने दाइको घरतिर।
ए यहाँ कुरा काटेर के बसिरहनु, बरु जाउँ बाटुलीकै घरतिर, कुरा के रहेछ बुझेर आउनुपर्छ।
चोरी ल्याउनु त।
के हो भाइ, टेन्सनमा
के हुने दिदी, ठुलो माल हात पारुला भनेको केही परेन। ब्याग हुर्काएको पट्टु भाइ केही रहेन।
दाइ, अघि मेरो झोला लग्यो तपाईँ नै होइन? दिनु मेरो झोला खोइ।
तेरो ब्यागमा केही पनि छैन त भाइ, हुँदा त हेर्ने खाने देखिन्छ, सुन चाँदी होला, माल आउने वस्तुहरू होला भनेको त केही छैन। ऊ त्यो त हुर्राइरहेको छु, ऊ त मन्दिर पूजा खोजी जा यहाँ ल्याङ नगर टेन्सन भएर बेला मान्छेलाई।
बस केटो बस। अनि तेरो घरमा मिठो खाइरहेको बानी, यहाँ त नमिठो लाग्यो होला है।
त्यस्तो होइन दाइ, तपाईँको र मेरो घरमा उस्तै त हो नि।
ल यिनीहरू पनि आएछन्, बस बस। अनि तिमीहरू यो तातो घाममा कता हिँडेको?
होइन दाइ, हामी तपाईँलाई नै भेट्न भनेर आएको।
साँच्ची दाई, अनि साने दाईको त अत्तो पत्तो छैन, कल गर्नुभएको छैन तपाईँलाई?
हो नि, साँच्ची कल गर्छु भन्नुहुन्थ्यो, खै हाम्रोमा नि कलै गर्नुभएको छैन।
हो नि, कतै त्यो सानै भाइले सहरमा दुःख त पाएन, खोज्न पो जानुपर्ने हो कि त्यसलाई?
हो नि, गएको यत्रो दिन भइसक्यो, केही अत्तो पत्तो छैन। आमा र बाटुली पनि घरमा छैनन्।
हो नि, कतै खोज्न पो जानुभयो कि?
त्यही त, त्यो साने दाइको परिवारको पनि कहिले खुसीको दिन आउने रहन्छ जस्तो छ।
हो नि, बिचरा त्यो सानेहरूको परिवारकै बिटुलो भयो।
हो नि, यो साने दाईहरूको पनि बिटुलो जिन्दगीबाट कहिले मुक्त पाउने हो? हामी त यता केही खबर गर्नुभयो कि भनेर आएको, केही खबरै गर्नु भएको रहेन रहेछ।
ल दाइ, अब हामी पनि लाग्छौँ है।
हुन्छ हुन्छ।
ल दाइ, म पनि लागेँ।
म यो सहरमा ठुलो सपना बोकेर आएको थिएँ, तर मैले यो सपना पुरा गर्न सकिनँ। मैले बाँचेर केही गर्न सकिनँ। आखिर म बिटुलो नै भएँ। मर्नु बाहेक केही विकल्प छैन। अब म मरेकै भिस।
हो, त मर्नै पर्छ। तैँले बाँचेर केही पनि गर्न सकिनस् र गर्न सक्दैनस् पनि। त मरिस् भने धरतीको एउटा बोझ त हट्छ। ठिक भनिस्, यो मर्नै पर्छ। मर्यो भने स्वर्गमा सुख त पाउँछ।
हो त मर्नै पर्छ, बाँचेर काम छैन।
हो, यो मर्नै पर्छ।
हो त मर्नै पर्छ, त बाँचेर काम छैन।
चुप लाग तिमीहरू।
होइन, घरमा त तालचा पो लगाएको छ त, बाटुलीको घर छैन कि क्या हो?
ए कसलाई बाटुलीहरूलाई खोज्नु भएको? छैन नि त बाटुलीहरू त। ढोकामा तालचा लाएर हिँडेकी 3-4 दिन भइसक्यो, खोइ मैले पनि देखेकै छैन।
ए हामी त यसो साने दाईको खबर बुझौँ कि भनेर आएको, पाल चाहिँ लगाएर कहाँ जानुभएछ?
के बुझ्नु र सानेको खबर? साने त बेपत्ता छ खोइ, सहर जान्छु भनेर हिँडेको रे भन्छन्।
त्यही त, सहर गएको साने सहरतिर बेपत्ता छ। हुँदा हुँदा अब त आमा र बाटुली पनि बेपत्ता छन्।
खोइ साने त कता गएको मलाई पनि थाहा भएन। बाटुली र आमा त कतै जानुभएको छ होला, आइहाल्नुहुन्छ नि।
अनि आफ्नो छिमेकी नि कहाँ गए थाहा हुँदैन र?
के थाहा हुनु र मलाई अर्काको घरको कुरा? भन्दै नभनिकन हिँडे, भन्दै नभनिकन हिँडेपछि के थाहा पाउनु र म पनि?
ए हामी त यसो बाटुलीहरूलाई भेट गरौँ भनेर आएका थियौँ, घरमा रहेनछन्, जाउँ हामी पनि।
पक साने, तैँले यो गल्ती गर्दैछस्। तैँले मरेर तेरो समस्याको समाधान हुँदैन। सोच त, तँ मरिस् भने तेरो आमा अनि त्यति माया गर्ने बाटुलीको के हालत हुन्छ? त्यसैले मरेर होइन, बाँचेर केही गर साने, केही गर, नमर साने। आखिर अब म के गरौँ त?
भाइ, के भयो तपाईँलाई? साह्रै दुःखी भएर हिँड्नुभयो, के भयो?
के हुनु दिदी, म जिन्दगीबाट हारिसकेँ, न मर्न सकेँ न बाँच्न सक्छु। अब म के गरौँ? म जिन्दगीदेखि हार खाइसकेँ दिदी।
जिन्दगीसँग हार खानु हुँदैन भाइ, सङ्घर्ष गर्नु सिक्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। यस्तो जिन्दगीसँग हार नखानुहोस्। तपाईँको घरमा परिवार होलान्, फ्यामिली होलान्, तपाईँ जिन्दगीसँग हार नखानुहोस्। तपाईँ फर्केर घर जानुहोस्, तपाईँ राम्रो राम्रो परिवार गर्नुहोस्। जिन्दगीसँग हार्नु हुँदैन, सिक्नुपर्छ, लड्न सिक्नुपर्छ, जिन्दगीसँग हार्नु हुँदैन भाइ।
आखिर म के गरौँ? मलाई मात्रै दुःख पीडा किन हुन्छ?